छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया, कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाई हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
भान्जा, ए भान्जा।
हजुर मामा।
चिया खान आऊ, पाकिसक्यो, अहिले काटौँला।
ए ल ल आए। मामा, घर जान्छु भन्दा पनि तपाईले जान दिनुहुन्न। तपाईसँगै जाउँ भने तपाई जाने कहिले कहिले, म त के गर्ने गर्ने अलमलमा परेको छु।
भान्जा, तिमी यसरी नआत्तियौ न, अबको केही दिनभित्र तिमीहरू म सँगै जानुपर्छ।
तपाई पनि जान्छु भनेर त म यत्रो समयसम्म बसेको नि मामा, नत्र गइहाल्थेँ नि।
हेर भान्जा, जति तिम्रो मनभित्र पीडा छ नि, त्यति पीडा मेरो मनमा पनि छ। तिम्रो बाबाआमा हराएका छन् र मेरो प्राण प्यारो बहिनी र ज्वाइँ।
तपाई पनि एक्लै हुनुहुन्छ र अहिले म पनि एक्लो भएको छु। कहिलेकाहीँ त यस्तो लाग्छ यो संसार छोडेर धेरै टाढा जाउँ।
उकालो रहेछ गाँठे। ओहो
होइन ठुलो बा, तपाईँ कता जान लाग्नु भएको?
ओहो, साइनोले त साली पर्ने हो, ठुलो बा भनेको गाँठे बर्बाद पार्यो।
होइन है ठुलो बा, के भयो तपाईँलाई? तपाईँ त पुरा टोलाउन पो थाल्नुभयो त।
केही भएको छैन, गाउँतिर हिँडेको, उकालो बाटो थकाइ लाएर एकछिन आराम गरेको। अनि च्याम्सी, तँ कता हिँडेको?
कता हुनु र ठुलो बा, म हजुरलाई नै खोज्दै हिँडेको थिएँ, अहिले टुप्लुक्कै बाटैमा भेट हुनुभयो।
मलाई भेट्ने हो भने के काम थियो भनिहाल, म गाउँतिर जान लागेको, मलाई पनि अलि हतार छ।
के हुनु नि ठुलो बा, हाम्रो गाउँ त डुङडुङती गनाएर खपिसक्नु पो छैन त।
होइन के भयो, के गनायो र गाउँमा डुङडुङती, अलि स्पष्ट भन् त।
के हुनु नि ठुलो बा, हाम्रो गाउँमा त्यो कालु भन्ने छैन, त्यो कालु भन्ने त खत्तम बिग्रेको मान्छे पो रहेछ त। त्यो बहिनी भनेछ, डक्टरनी भनेछ, घरमा बोलाछ, सँगै खाछ, सँगै सुतेछ, सँगै हिँडेछ। होइन के भएको ठुलो बा, त्यो कालु भन्ने मान्छे खत्तम रहेछ नि। अनि फेरि त्यो डक्टरनी भन्ने पनि कस्ती मान्छे अलि हो, यिनीहरू त ठिक रहन्छन्। त्यो कालु मर्ने बेलामा हरियो काँक्रो भने जस्तो के हो पट्याङ उटपट्याङ काम गर्दै हिँडिरह होला। म त तिनीहरूको यो कुरा सुनेर त यस्तो भएको छ नि, त्यो कालुलाई देखेर के भन्नु अब ठुलो बा, कुरै नगर्नु।
ठिक भनिस् तैँले, तिनको आनी बानी हेर्दाखेरि मलाई पनि त्यस्तै लागेको छ। अझ अरू पनि कुराहरू छ, म पछि भनौँला त्यो कुराहरू।
ए हो र ठुलो बा, अरू पनि पो कुरा छ कि अरू पनि केही त्यसले गडबडी गरे र?
अर्को कुरा नि, तिनीहरूलाई निकै अप्ठ्यारो पर्दाखेरि मैले केही तिनीहरूलाई सहयोग गरेको छु। तिनीहरू त खत्तमै रहेछन्, त्यो व्यवहार सेवार तिर्ने आर्ने भन्ने कुरो तिनीहरूलाई रहन्छ। अनि त्यो मिलन भन्ने कहाँ छ?
ए हो र ठुलो बा, खोइ त मिलन मामा घरतिर जान्छु भनेको थियो, उतै त गयो होला नि, थुप्रै भइसक्यो, आएको छैन यो गाउँतिर।
ए मिलन मामा घर पो रहेछ। म पनि माथि गाउँतिर हिँडेको, तैँले मलाई यहाँ भुलाइहालिस्। ल अहिले जाउँ, फेरि पछि कुरा गरौँला है त।
ल ल ठुलो बा, राम्रोसँग जानु है।
ल ओके, ल ल ल।
होइन, मिलन दाइ कता गएछ? हामी उहाँलाई नै सहयोग गर्दै हिँडिरहेको, उसको त केही अत्तो पत्तै छैन। मामा घर गयो भन्ने सुनेको थियो, अहिलेसम्म फर्केकै छैन, के भएको होला?
हेत्तेरिका, यो मिलन दाई पनि कहाँ हो कहाँ हो। बाउलाई खोज्न गएको मामा घरमा थन्केर बसेछ। आमा पनि बाउको पछि पछि लागेको उतैतिर हरायो, अत्तो पत्तो छैन। के चाहिँ गर्ने होला त?
मिलनको केही खबर आयो साथी?
यत्रो गाउँ खोजिसक्यो, कहीँ भेटेन। बरु तँलाई के थाहा छ साथी?
म पनि त जस्तै हो साथी, यत्रो गाउँ चारिसके, खै अहिलेसम्म भेटाएकै छैन। आफ्नो मामा घर गएको भन्ने सुनेको थिएँ, त्यतै होला नि। आफूलाई त्यसको मामा घरको बारे थाहा छैन, कता हो त्यसको मामाको घर?
त्यही त भने यार, हामीले यत्रो गाउँ खोजिसक्यो, अझै केही भेटाएन। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै भयो।
हो त नि यार, यत्रो गाउँ खोजिसक्यो, अहिलेसम्म भेटाएन। अस्ति गुरु र छोटेले मिलन दाईलाई मार्छु भन्ने कुरा गरेको हामीले सुनेकै हो। मार्छन् होला मिलन दाईलाई त गुरुको हुलले।
तैँले ठिक भनिस् यार, गुरु र छोटेले मिलनलाई मार्न खोजिराखेको छ। हामीले यो कुरा मिलनलाई गएर भन्यो भने उल्टै त्यसैलाई भेटिरहेको छैन। तर अहिले फेरि हामीलाई भेट्यो भने मिलनले नै हामीलाई कुट्न खोज्छ।
मिलन दाई नि यार, उसको लागि कस्तो विधि भलो गरे हामीले, तैपनि हामीलाई पिट्न खोज्छ। अब हामी बिस्तारै बिस्तारै आफ्नो घरतिर लाग्नुपर्छ। अब जे भयो हुन्छ, लागौँ होला हामी।
होइन, यो त कालु काका होइन? के भएछ कुनी, झोक्राएर बस्नुभएछ। उतै गएर कुरा गर्न पर्ला, जे भयो नि। होइन कालु काका, के भयो तपाईँलाई? झोक्राएर बस्नुभएछ, त्यो पनि यस्तो सुनसान ठाउँमा।
केही भएको छैन चिम्सी, आफ्नै घर परिवारको विषयमा सोचेर बसिराखेको। अनि तिमी चाहिँ घाँसमा हो कि दाउरामा हो?
कतै पनि होइन काका, यतै बारीतिर घाँस काट्न हिँडेको। बारीमा नआएको पनि धेरै भयो, घाँस पनि खै चोरेर भ्याइदियो कि छ कुनी।
तिमीले भनेको कुरो पनि ठिकै हो चिम्सी। यो गाउँमा घाँस चोर्ने भनेको त्यही सन्तेको होलो के अरे? अहिले सन्ते पो घर छ कि छैन? सन्ते यो गाउँमा बस्यो भने त्यसले त घाँस त ढुट्टो बहिनी चोरेर केही राख्दैन। हाम्रो पनि चोरेर हेर्नुहोस्, घरमा काम गर्ने मान्छे कोही पनि छैन। बुढेसकालमा आफू एक्लै, त्यो एक्लोको मान्छेको घाँस पनि चोरिदिन्छ तिमीले।
हो नि काका, मलाई पनि तिनीहरूमाथि नै शङ्का लाउँछ। अनि काका, तपाईँको घरमा आएर बसिरहने त्यो केटी चाहिँ को नि? सधैँ सँगै देख्छु मैले।
किन तिमीलाई किन चाहियो र? ऊ मेरो बहिनी हो,
ए हो र काका, तपाईँको बहिनी पो हो? अनि मैले त तपाईँको बहिनीलाई देखेकै थिएन। तपाईँको बहिनी पनि छ र?
मेरो आफ्नै बहिनी त होइन, तर उहाँ चाहिँ डाक्टर हो। अनि दिलमायाको उपचार गरे बेला उहाँले नै उपचार गरिदिनु भएको हो। अनि उहाँलाई मेरो आफ्नै बहिनी जस्तो लाग्छ, त्यसैले मलाई पुर्याउनको लागि मेरो घरमा आएको हो।
ए भनेपछि त्यस्तो पो हो, तपाईँको आफ्नै बहिनी त होइन। ठिक ठिक, ल ल काका, म त घाँस काट्न हिँडेको, हतार भइसक्यो, म गएँ है अहिलेलाई।
ल ल चिम्सी, तिमी पनि घाँस काटेर छिटो आऊ, म नि अब घर जान्छु।
बहिनी रे अझ घरमा केटी ल्याएर राखेछ, बहिनी भन्छ। मान्छे यस्तो बुढो भइसक्यो, घर घरमा केटी ल्याएर राख्ने। बुढीलाई चाहिँ कहाँ सहरतिर पठाए, बुढी नभएको बेलामा घरमा केटी बोलाउने। तेरो चर्ती कला हामीलाई थाहा छैन र? के गरेर हिँड्छस्, कस्तो छस् भन्ने कुरा।
होइन साथी, तैँले यो गाउँमा एउटा कुरा सुनेको छ?
के कुरा हो र?
त्यो छ नि चिम्सी दिदी, उसले कालु काका र डाक्टर सम्झनाको निकै खैरो खनिरहेको छ नि।
के भनेछ र चिम्सी दिदीले उहाँहरूको बारेमा?
के हुनु नि, कालु काका र डाक्टर सम्झना दाजु बहिनी रहेछ, तर चिम्सी दिदीले नराम्रो नराम्रो कुराहरू गाउँमा फैलाइरहेछ।
ए हो र, कालु काका खासै त्यस्तो नराम्रो मान्छे त होइन, तर पक्कै पनि यहाँ गुरुको खेल हुनपर्छ।
सही कुरो गरिस् तैँले, यो कुरामा पक्कै गुरुको हात हुनुपर्छ। तँलाई थाहा छ, हामीलाई पनि एकचोटि झन्डै फसाएको हो नि गुरुले।
ए यो सब हुनुमा पक्कै पनि त्यही गुरुको हात छ। यहाँ मिलन दाई नभएर मिलन दाई भइदिएको भए त्यसलाई मिलन दाईले ठिक पार्थ्यो।
ल ल अहिले ल जाउँ, पछि कुरा गर्दै गरौँला नि।
होइन यहाँ बस्ने यो कालु डङ्गा त होइन, यसैलाई भेट्न हिँडेको म पनि। हुन त यसको पूर्जा लाल पूर्जाहरू मैसित छ, हेरौँ अब के भन्छ, अब यसो कुराकानी गरेर फर्कौँ। कालु भाइ सन्चै छौ?
ठिकै छु दाइ। अनि तपाईँ कहाँ जान लाग्नु भएको नि दाइ?
कतै जान लागेको होइन, तिम्रो घरतिरै जान लागेको, तिमीलाई बाटैमा भेटियो, राम्रै भयो।
पानी आइरहेको दाइ, कति कामको लागि मलाई भेट्न लाग्नु भएको हो र?
कस्तो कुरा गर्छौ? मैले 5-5 लाख रुपियाँ लिन पनि नजाने जस्तो गर्छौ त तिमीले त, त्यही भएर भेट्न आएको।
तपाईँले कुरो बुझ्नु भएको छैन दाइ, मैले अस्ति तपाईँलाई भनिसकेँ त। तपाईँले कसलाई दिनुभएको थियो 5 लाख रुपियाँ मलाई थाहा छैन। मैले नखाएको कुरा तपाईँलाई मैले कसरी तिरौँ? अलि विचार गरेर बोल्नु नि दाइ।
के कुरा बुझ्नु पर्यो मैले? तिमीलाई चौकीमा मैले निकाल्दाखेरि 5 लाख रुपियाँ तिरेको पैसा त्यही मागेको मैले।
चौकी सौकी म कुरो जान्दिनँ दाइ। एउटा लाटो सोझो मान्छेलाई कहिले खुकुरी दिन्छ, कहिले के दिन्छ, अनि उक्साइदिने, पुलिसले समाउन लाउने तपाईँले हो त्यो। मैले दिन्न दाइ 5 लाख रुपियाँ, मैले खाएको भयो दिनु, त्यो पनि म बिच बाटोबाट भागेको हो। तपाईँ थोरै मलाई चाहिँ के पैसा दिनु गएको थियो? पुलिसलाई तपाईँले पैसा दिएको छैन दाइ, झुट नबोल्नुहोस्।
भन्ने बेलामा तेरो बुढीले दाइ मेरो बुढालाई छुटाइदिनुहोस् भनेर भन्ने, अनि छुटाउन जाँदाखेरि तेरो के को पैसा भने भन्ने, त्यस्तो कुरा गर्छस्?
मेरो बुढीले भने होला दाइ, तर तपाईँलाई 5 लाख रुपियाँ त मागेन नि। अनि तपाईँले 5 लाख रुपियाँ दिएको भन्ने के प्रमाण छ तपाईँसँग? म त पुलिसको बिच बाटोबाट भागेको, अनि तपाईँ चौकीमा पुग्नुभयो। यो कुरो मलाई नगर्नु दाइ। अनि मेरो बुढी पनि यहाँ छैन, सदरमुकामतिर गएको छ, देवरकोमा गएर बसेको छ। त्यो आइसकेपछि मात्रै सत्य तथ्य कुरा थाहा पाउँछ। अहिले मलाई तपाईँले यस्तो कुरा नगर्नुहोस्, म यो कुरा मान्दिनँ।
मेरो 5 लाख रुपियाँ 1-2 दिनमा तिरेन भने तँलाई के गर्नुपर्छ मैले जानेको छु।
जाऊ जाऊ, दिन्न 5 लाख रुपियाँ। भएको पैसा पो दिनु, नभएको कहाँबाट दिनु?
हेत्तेरिका हो, साँच्ची नि यो सन्तेको खलकले त धुरुक्कै रुवाएरै छोडे। हेर त घाँस काट्न आएको एउटा केही छैन यहाँ, सबै ठुटै पारिदिएछन् नि। त्यसका हात भाँचिएर किरा परेर झर्नलाई, त्यसका भुइँसी पट्ट फुटेर मर्नलाई धरक्कै रुवाएरै छोडे यो सन्तेको खलकले। होइन अर्काको चोर्न बाहेक केही जाने छैन। त्यसको भेटायो भने मैले त्यसको हात मैले ढुङ्गामाथि राखेर ढुङ्गैले थिचिदिन्थेँ नि, काट्दा काट्दै भेटाउनु पाएको भए त। अब मैले घाँस के लिएर जानु, त्यसको भुइँसीले दुधै नदियोस् भरे।
यो सन्तेको खलक मरिहाल्यो, जुम्मै घाँस काटेर लगिदिइहाल्यो गतिलो घाँस जति। अब के गर्नु, यही ठुटा भए पनि काटेर लगेर भैँसीलाई हालिदिनु पर्यो। भैँसी भोकाइसक्यो होला, पातलो छ घाँस पनि, सिलो सँगल गरेर कहिले भारी पुर्याउने हो।
होइन हौ चिम्सी, एक्लै कसलाई गाली गरे हौ?
कसलाई हुनु नि, त्यही सन्तेको हुललाई घाँस काट्न बारीमा आएको सबै घाँस जति चोरिदिइसकेछन्, ठुट्टै बनाइदिएछन्। यहाँ सिलो सँगलो खोज्दै काटिरहेको छु।
ठिक भनिस् चिम्से तैँले, तिनीहरूको खलक कम्ती चोर छन्, हाम्रो पनि बारी सखापै बनाछन् तिनीहरूले।
त्यही त, त्यो सन्तेको हुलले त हैरानै पारिसके, दिगदारै लगाइसके भने। उता त्यो कालु काकाको पनि घाँस काटेर सबै सखा पारिदिएका छन् अरे, अनि हाम्रो नि त्यस्तै बनाइदिएछन्, अनि तिम्रो पनि घाँस काटेर सखापै बनाइदिएछन् भनेपछि होइन। अब यिनीहरूलाई चाहिँ के गरेर चाहिँ तल आउने होला?
त्यही त चिम्सी, हेर्न गाउँलेहरूलाई रुवाउनु रुवाए, अब त्यसलाई बात लाउँ भने नि जब घाँस काटेको निम्मा के बात लाउनु, अब नलगाऊँ भने नि सबको घाँस चोरेर हैरान बनाए गाउँलेलाई।
अब बात लाउने भन्दा पनि त्यसको खलकलाई चाहिँ सबै गाउँले मान्छे जम्मा बनाएर त्यसलाई जुत्ताको माला र कालो मसो लाएर गाउँ निकाला गरिदिनुपर्छ कि क्या जस्तो लागिसक्यो मलाई त। मुर्दारले त सुखै दिएन, त्यसका भैँसी टन्न बनाउने घाँस चोरेर हाम्रा भैँसी भोकै, अनि दुःख जति हामीलाई।
ठिक भनिस् चिम्सी तैँले, त्यसलाई समाजका सब मान्छे भेला गरेर जुत्ताको माला र कालो मोसो लाएर त्यसलाई गाउँ निकाला गर्नुपर्छ।
ठिक भन्यौ तिमीले, त्यो घाँस चोरलाई यो गाउँ निकाला गर्नै पर्छ। अनि तिमीलाई एउटा कुरा थाहा छ, त्यो कालु काका र कालु काकाको घरमा आउने एउटा केटी छ नि, डाक्टर नि कि कुनै के हो भनिरहनु भएको थियो, तिनीहरूको चालामाला ठिक लागिरहेको छैन क्या मलाई। तिनीहरूको कता कता लसपस छ जस्तो लागिरहेछ मलाई।
के भनेको चिम्सी तैँले त्यस्तो? कालु काका त्यस्तो छ र? त्यस्तो होइन होला।
के को त्यस्तो नहुँदा हुन्, कस्ता कम्ताका रहेछन् तिनी। डाक्टर नि भन्छन्, बहिनी हो भन्छन्, तर खाने सँगै, बस्ने सँगै, सुत्ने पनि सँगै होला क्या तिनीहरू त होइन। अनि त्यो बहिनी भनाउँदै चाहिँ कस्ती हो फेरि, त्यस्तो बुढो भइसकेको मान्छेसँग पनि लसपस गरेर बसिराखेकी हुन्छ त्यो। फेरि कालो पनि कम्ता कालो छ त्यो कालु काका, नामै कालु काका छ। तिमीलाई त यस्ता कुरा थाहै नरहेछ।
ए हो र? होइन होला, कालु काका त्यस्तो छैनन् होला। ल चिम्सी, अब यसको बारेमा पछि कुरा गर्दै गरौँला, म चाहिँ अहिले चरा मार्न हिँडेँ।
कस्तो मान्छे होला, मेरो त कुरै सुन्न खोज्दैन। म पनि अब ढिलो भइसक्यो, भैँसी भोकाइसक्यो होला, जान पर्यो।
ओइ साथी उठ, तँसँग के कुरा गर्नु छ?
के कुरा हो र?
खासै त्यस्तो कुरा त केही होइन। तँलाई यो गाउँमा सबैभन्दा नराम्रो मान्छे को लाग्छ?
को लाग्नु र? गुरु। यो गाउँको सबभन्दा नराम्रो मान्छे गुरु हो।
तैँले ठिक भनिस् साथी, यो गाउँको सबैभन्दा नराम्रो गुरु मात्रै हो। तर अहिले तिम्ची पनि त्यस्तै निस्केकी छे।
त्यही त भने साथी, यो गाउँको सबैभन्दा नराम्रो मान्छेहरू गुरु, छोटे, मोटे अनि त्यही चिम्सी त हो नि। बरु पारीबाट पानी पर्दै आइसक्यो, छिटो जाउँ घर।
त मैले हेर्दै।
होइन, मैले कुनै गल्ती त गरिरहेको छैन। ठुलो बाका उलामालामा लागेर त्यो कालु काका र त्यो केटीको बारेमा खुब नराम्रो सोचिरहेको छु। कतै मैले सोचेको जस्तो त होइन, ठुलो बाले सोचे जस्तो पनि होइन। के गर्नु, अलिअलि पैसा दिउँला भनेर भन्नु भएर गाउँभरि कुरा फिजाउँदै हिँडेँ। घरमा पनि नुन तेल केही छैन।
पैसाको पछि लागेर कालु काकाको कुरा काट्दै हिँडेँ। होइन, मैले यो गल्ती त गरिरहेको छुइनँ कतै, गल्ती नै गरिराखेको रहेछु भने त मलाई गाह्रो पर्छ त।
चिम्सी, के सोचेर चौतारामा बसिराखेको हौ?
के सोच्नु नि ठुलो बा, अब तपाईँको उला मालामा लागेर बिचरा त कालु काकाको खैरो खन्दै हिँडेछु, गाउँभरि हल्ला फिजाइदिएँ। तपाईँले अहिलेसम्म पैसा पनि दिनुहुन्न, त्यही सोचेर बसिरहेको।
हेर चिम्सी, तैँले चिन्ता नले, मैले भनेको काम तैँले गर, तँलाई पैसा त म दिइहाल्छु नि।
दिन्छु दिन्छु भनेर मात्रै कहाँ हुन्छ र, दिने भए अहिले खुरुक्क दिइहाल्नु न। बिचमा त्यो कालु काकाको कुरा काट्दै हिँडेर यस्तै पारा हो भने चाहिँ म यो काम गर्न सक्दिनँ है ठुला बा।
ल ल, तैँले चिन्ता नमान, आज मसित पैसा छैन, भोलि पर्सि भेटेर पैसा दिउँला। अहिले म गएँ।
ए यो ठुलो बा पनि खालि पैसा दिन्छु दिन्छु मात्रै भन्छन्, पैसा दिने चाहिँ कहिल्यै होइनन्। पानी पनि परिसकेछ, म नि जान्छु अब।
मामा, यतिका बारी तपाईँ एक्लैले कसरी काम गर्न भ्याउनुहुन्छ?
नगरेर के गर्नु भान्जा, खानाको लागि भए पनि गर्न परिहाल्यो।
मामा, तपाईँको पनि उमेर ढल्किँदै गयो, अब भने केही सोच्नुपर्छ है तपाईँले।
केही सोच्नु पर्छ रे, मैले त केही कुरो बुझ्न सकिनँ नि भान्जा।
मामा पनि कस्तो कुरा नबुझ्नु भएको, मैले माइजूको कुरा गरेको के?
हेर भान्जा, आजसम्म त आएन भने अब यो बुढेसकालमा झन् के को लागि नै आउला र?
मामा, तपाईँलाई के माइजूको अलिकति माया पनि लाग्दैन?
लाग्न त लाग्छ नि भान्जा, तर के गर्नु, उसलाई नलागेपछि।
मामा, म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा हो भन न, मान्ने नमान्ने त्यसपछि थाहा हुन्छ।
एकचोटि तपाईँ माइजूलाई लिन जानुहोस्, कतै आइपो हाल्नुहुन्छ कि?
म त मरे नि जान्न, बरु आए ऊ आफै आउँछ, नत्र ठिकै छ। बरु तिमीलाई भोक लाग्यो होला, म भात पकाउन जान्छु, तिमी एकछिनपछि आऊ।
पानी परेर बाटो पनि चिप्लो चिप्लो छ। कालु भाइ, कता हिँडेको?
कता हिँड्नु नि, देख्नु भएन र खुर्पा नाम्लो बोकेर हिँडेको? खेल्न हिँडेको होइन होला के अरे, घाँस काट्न हिँडेको। अब
कालु भाइ, किन रिसाउँछौ तिमी?
किन नरिसाउनु त नि दाइ, कुरो गर्ने बेला भएको नभएको कुरो गर्छ, 5-5 लाखको कुरो गरिदिन्छ। मैले तपाईँलाई 5 लाख रुपियाँ कहाँबाट तिर्नु? त्यो नहुने कुरा नगर्नुहोस् दाइ, गरिब मार्ने कुरा नगर्नुहोस्। मलाई त्यसैले तपाईँदेखि मन दुखिरहेको छ।
तिमी त्यत्तिकै नरिसाउ। तिम्रो बुढीले मेरो बुढालाई छुटाइदे भनेर मलाई भनेको हुँदा म सदरमुकाम गएर पैसा बुझाउँदै गर्दा तिमी भागेको होइन?
तपाईँले त्यसो भन्नुहुन्छ भने ठिकै छ, तपाईँले मेरो लागि नै गर्नुभएको भने पहिला मेरो बुढीलाई आउन दिनुहोस्, त्यसपछि मात्र तपाईँको पैसा तिर्छु, नत्र भने अहिले मलाई यो बिचमा म सक्दिनँ दाइ, यसरी मलाई अप्ठ्यारो नपार्नुहोस्।
हो, त्यसरी कुरा गर न। तिमीले बाटोमा हिँड्दाखेरि पनि यसलाई पैसा तिर्नुपर्छ भनेर उता उता फर्केर हिँड्छौ, नचिनेको जस्तो गरेर हिँड्छौ। तिम्रो बुढीलाई सोध, बुढीले हो भन्यो भने देउला, होइन भन्यो भने नदेऊ, पर्दैन।
तपाईँ पनि रिसाएर कुरो गर्नुभयो, अनि तपाईँले रिसाएर कुरो गर्छ मलाई पनि रिस उठ्यो, अनि मलाई थाहा नहुँदै नभएको कुरा हो, थाहा भएको भए पो मैले खाएको रहेछ भन्ने कुरो मैले बुझ्नु थाहा थिएन। अनि तपाईँ चाहिँ झर्केर रिसाएर बोलिदिने, अनि मलाई यो गाउँमा किन खैरो खन्नुहुन्छ तपाईँहरूले? कोही काट्न खोज्छ तपाईँकै मान्छे, अनि कुरो काटेर हिँड्छ तपाईँकै मान्छे। मेरो तपाईँको मैले के बिगार्दैछ? ठिक छ दाइ, म बुढी आएपछि सोधेर सल्लाह गरेर अनि मात्रै तपाईँ हाम्रो कुरा मिल्छ, नत्र भने अहिले मिल्दैन। ल दाइ, म पनि घाँस काट्न जान्छु।
ल ल, लामो कुरा नगर, बुढी आएपछि सल्लाह गर अनि मलाई भेट। ल म अहिले जान्छु। ओहो चेम्सी, घाँस काट्न हो कि दाउरा काट्न? नाम्लो र आँसी लिएर हिँडेछस् त।
कता हुनु र ठुलो बा? अब गाउँले जिन्दगी घाँस दाउरा नगरी खान पाइँदैन। दुई चारवटा भैँसी यसो पालेको छ, बाख्रा पाठा पनि छन्। अहिलेलाई चाहिँ घाँस काट्न हिँडेको ठुलो बा।
ए ल ल, घाँस काट्न हिँडेको? अनि खानाउना पनि भयो?
अँ ठुलो बा, भात सात खाएर अनि हिँडेको। आफूले मात्रै खाएर भएन, भैँसी पनि भोकै छन्, भैँसीलाई पनि खुवाउन पर्यो।
भैँसी धेरै रहेछन् गाउँमा त, अहिले सजिलो छ नि। दुध बेचे पनि भयो पैसै, घिउ बेचे पनि पैसै, मोही बेचे पनि पैसै। ए बाबा हो, अहिले त पैसै पैसा पैसै पैसा गाउँमा त।
हो नि ठुलो बा, दुःख गर्न सके मजाले हुन्छ नि गाउँमा पनि।
ल ल चेम्सी, दुःख अनुसारको आम्दानी पनि छ, राम्रै छ। ल अहिले म हिँडेँ।
हुन्छ ठुलो बा। यी ठुला बा पनि कहाँ गति लागेका छन् र? अब हेर्दा हेर्दै मलाई पनि जिस्काउन लागिसक्यो। आफ्नो उहाँ घरमा भैँसीले गोठ बोकेर हिँड्न लागिसक्यो, गएँ म।
मामा, ए मामा, कति ढिला गर्नुभएको?
आयो भान्जा, आयो आयो।
आफूलाई कतिखेर पुगाउ जस्तो भइसक्यो।
के गर्ने त भान्जा, घरबाट फ्यात्तै निस्किन नि नमिल्ने।
ल ल मामा, ढोका सोका लगाउनु अनि जाउँ।
ल ल भान्जा। ओहो भान्जा, मैले त भैँसीलाई घाँस हाल्नै बिर्सेछु। तिमी हिँड्दै गर, म भैँसीलाई घाँस हालेर आउँछु है।
ल ल मामा,